रविको त्यो सिग्नेचर प्रमाणित भएको कुरा उनी आफैले बोलेको कुरा थियो,
प्रमाणित भए उनले गलत गतिविधिमा संलग्न भए।
पुष्टि कसले गर्यो?
संलग्न थिए। त्यो कारणले
पुष्टि कसले गर्यो? न छानबिन समिति भयो, न चाहिँ काहीँ चाहिँ तपाईँको साउन्ड चाहिँ प्रयोगशालामा चाहिँ काहीँ चेक भयो।
गर्दा ढाकालाई निकालिएको हो सांसदबाट। तर अहिले रविजीले त ऋण लिएको भन्ने प्रुफ त छैन होला नि त। त्यो ऋण लिने पनि त एउटा प्रक्रिया होला नि सर, खाता खोल्नु पर्यो, त्यहाँ चाहिँ नागरिकता राख्नु पर्यो, सबै गर्नु पर्यो।
छ, सबै प्रुफ छ, प्रुफ आइसकेको छ बाहिर।
र त्यो प्रक्रियामा चाहिँ रविजी अहिले देखिनुहुन्न। उहाँहरूको कतिपय सरकारको नेतृत्व हुँदाखेरि मेची बेचियो, महाकाली बेचियो, भृकुटी कागज कारखाना बेचियो, गोरखकाली टायर बेचियो उहाँहरूको सरकारको पालामा, वीरगञ्जको कतैको चाहिँ कारखाना बेचियो त उहाँहरूको सरकार भएको बेलामा।
स्वाभाविक रूपमा एउटा कुरा उहाँलाई म के निवेदन गर्न चाहन्छु भने नेपाली कांग्रेसले खोला नाला कुनै पनि बेचेको छैन।
अब यो चाहिँ कसले बेचेको भन्ने? अब रासोपाले बेचेको भन्ने? अब
स्वाभाविक रूपमा आर्थिक
तपाईँहरूको पालामा, सत्ताको सरकारको पालामा भएको सन्धिलाई कसको चाहिँ नाम दिने त त्यसो भए?
त्यो बेचेको होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका लागि उपस्थित भएका छौँ। क्रस फायरमा आज हामीसँग दुईजना युवा बौद्धिक व्यक्तित्व, युवा नेताहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछिल्लो समय जसरी एउटा विषय सहकारी प्रकरणको विषय चरम उत्कर्षमा पुगेको छ, 2 महिना भयो यो लगातार प्रतिपक्षी अहिले सत्तारूढबाट प्रतिपक्षको बेन्चमा पुगेको नेपाली कांग्रेसले तारन्तार यो विषयलाई लगातार उठाइरहेको छ र हिजो मात्रै नीति तथा कार्यक्रम सरकारले ल्यायो र नीति तथा कार्यक्रम ल्याइसके पश्चात, राष्ट्रपतिले बोलिसके पश्चात पनि कांग्रेसले संसद अवरुद्ध गर्दै त्यहाँ चर्को नाराबाजी समेत गर्यो र जसले गर्दा राष्ट्रपतिले ल्याएको नीति तथा कार्यक्रममा उहाँले धन्यवाद नै नपाएको विषय पनि यति बेला चर्चामा रहेको छ। विशेषतः सत्तारूढ दलका सांसदले यसलाई आलोचना गर्दै प्रतिपक्षले धन्यवाद प्रस्ताव टेबल गर्न नदिएपछि यो अशोभनीय कार्य गरेको भन्दै यति बेला कडा आलोचना गरिरहेको छ सत्तारूढ दलबाट र प्रतिपक्षले भने हाम्रो मागलाई नजरअन्दाज गरिरहेको छ सरकारले। यसका लागि संसदीय छानबिन समिति विगतमा पनि बनेका थिए, गल्ती छैन भने यसमा के फरक पर्छ र संसदीय छानबिन समिति बनाऊ भन्ने आवाज अहिले प्रतिपक्षको छ, जो सडकदेखि सदनसम्म यति बेला नेवी सङ्घका युवा नेताहरू पनि सडकमा उत्रिएका छन्। रवि लामिछानेको राजीनामा विशेषतः यो विषयमा छानबिन गर्नुपर्ने विषय उहाँहरूले प्रमुख रूपमा उठाइरहनु भएको छ र उतापट्टि रास्वपाका सभापति रवि लामिछानेले भने आफूले बोल्न पाउनुपर्ने, संसदमा बोल्न पाउनुपर्ने आवाज उहाँले बारम्बार राखिरहनु भएको छ। प्रतिपक्षले आफ्नो आवाजलाई बन्द गर्न नमिल्ने र के के हुन् मैले दिनुपर्ने प्रमाणहरू म संसद मार्फत बोलेर दिन्छु उहाँले भनिरहनु भएको छ। यद्यपि काङ्ग्रेसका सांसदहरूले भने एकपछि अर्का प्रमाणहरू आफूसँग आइरहेको र यसले थप पुष्टि गरिरहेको भनेर जसरी ठोकुवा गरिरहेको छ। अब यो स्थिति यही तारन्तार गइरहेको स्थितिले संसद एउटा बन्धक जनताको एउटा सार्वभौम संसद आज डढेलोका कारण देश जलिरहेको छ। विभिन्न अन्य थुप्रै समस्याहरू रहेका छन्, प्रतिपक्षले उठाउनु पर्ने आवाजहरू थुप्रै छन् र अहिले एउटा व्यक्ति केन्द्रित वा अहिले यो विषय मात्रै केन्द्रित हुँदाखेरि ती जनताका आवाजहरू अब कसले बोलिदिने, अहिले प्रतिपक्षले उठाएको आवाज कस्तो हो त, सही वा के हो भन्ने विषय पनि प्रश्न उठिरहेको छ। र आज हामी यी र यावत विषयमै कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका बौद्धिक युवा व्यक्तित्व, युवा नेता हुनुहुन्छ पुष्पकुमार शाही र हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय सदस्य युवा नेता राजन गौतम हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, ठिक छ।
आराम हुनुहुन्छ दुवैजना? अब राजन सर, मैले यहीँबाट सुरुवात गर्न चाहेँ किनभने सत्तामा तपाईँहरू हुनुहुन्छ, प्रश्न तपाईँहरूमाथि बढी तेर्सिएको छ। प्रतिपक्ष तारन्तार अहिले रास्वपाको गतिविधिमा प्रश्न उठाइरहेको छ। अब राजन सर, यो राजनीति तपाईँहरू भर्खर भर्खर हुनुहुन्छ, अब संसदीय अभ्यासमा पनि अहिले लगातार लागिरहनु भएको छ। यो कस्तो राजनीति कस्तो लागिरहेको छ? यो संसदीय अभ्यासमा गइरहँदाखेरि केही बेर सत्तापक्ष, केही समय विपक्षमा पनि बस्नुभयो। यद्यपि यो समग्र हेर्दाखेरि राजनीति चाहिँ कस्तो रहेछ भन्ने अहिले चाहिँ कस्तो भान भइरहेको छ, यहीँबाट सुरु गरौँ।
यस्तो छ, राजनीतिको विषयमा कुरा गर्नुपर्दा राजनीतिक यात्रा लामो छ। हामीले यो क्षणिक राजनीतिक यात्रा गरेकै होइनौँ। यो देशको विकृति व्यथितिलाई सुधार्नको लागि र व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको अवस्थामा अवस्था परिवर्तन गर्नको लागि हाम्रो राजनीतिक यात्रा सुरु भएको। हाम्रो राजनीतिक यात्रा लामो छ, हामी धैर्य छौँ, केही समय आउँछ। अहिले हामी अगाडि बढ्दै गर्दा छोटो समयमा पार्टी स्थापना भएको छोटो समयमा जुन खालको जनताले सन्देश दिएका छन् र हामीलाई विश्वास गरेका छन्, त्यो विश्वास बोकेर हामी अगाडि बढिरहेको अवस्थामा अहिले विपक्षी दल लगायत अन्य दलहरूलाई चाहिँ हामीप्रति हेर्ने दृष्टिकोण उहाँहरूको अलिक फरक खालको छ। अब रास्वपालाई अगाडि बढ्न दिन हुँदैन भनेर हामीमाथि प्रहार भइरहेको छ, तर हामी प्रहार सहन तयार छौँ। यो जनताको लागि यो सहिएको प्रहार हो, सहन पनि हामी तयार छौँ।
जस्तो सुकै प्रहार सहन पनि तयार छ रास्वपा। अब राजन सर, तपाईँहरूमाथि तारन्तारको यो प्रश्न, जस्तो तपाईँले भन्नुभयो अवस्था परिवर्तनका लागि तपाईँहरू आउनुभयो, तर त्यही अवस्थाको पछाडि तपाईँहरू आज लाग्नुभयो। हिजो कांग्रेस एमाले पार्टीहरूले, कांग्रेस कम्युनिस्टहरूले देश लुटे, उहाँहरू मात्रै भ्रष्टाचारी भए, अब यो देश सुधार्ने हामी आउँछौँ, बिना कलङ्क भएका जान्नेलाई छान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको थिम थियो, त्यो कता कता अलमल त भएन भन्ने प्रश्न उठेन?
होइन, पक्कै पनि यो हामी जान्नेलाई छान्ने नै भन्ने थिम हाम्रो भइरहेको छ। अब हजुरले भने जस्तो तुरुन्तै अब देश परिवर्तन हुने खालको पनि छैन। यो संवैधानिक बाध्यता अनुसार हामीले चुनाव लडेको अथवा हामी राजनीतिमा आएको अहिले वर्तमान संविधान अनुसार हो। अहिलेको संविधानमा के छ भन्दाखेरि अहिलेको संविधान अनुसार नै हामी निर्वाचन लड्न पर्यो र अहिले संवैधानिक बाध्यताको कारणले गर्दा दुई वा दुईभन्दा बढी दलले मिलेर सरकार चलाउनु परिरहेको अवस्था छ र यो अवस्थामा हामीले पनि केही परिवर्तन गर्न सक्छौँ कि सरकारमा सहभागिता भएर भनेर अहिले हामी सरकारमा सहभागिता भएको जनतालाई डेलिभरी दिनको लागि
तर सत्ताको चास्नीबाट रास्वपा पनि बाहिर ननिस्किने देखियो भन्ने आरोप तपाईँलाई लागेको छ। आज काङ्ग्रेसले उठाइरहेको विषय संसदीय छानबिन समिति,
सत्ताको चास्नीको विषयमा कुरा गर्नुपर्दा
गृह मन्त्रालय नै मुख्य नै अब त्यहाँबाट बाहिर निस्किन नसक्ने,
सत्तामा रहेर हाम्रा मन्त्रीहरूले गलत गरेको पुष्टि गर्नु पर्यो। तपाईँले मन्त्रालय लिएर हाम्रा गृहमन्त्रीले के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ कतै प्रयोग गरेको भने पुष्टि गर्नु पर्यो, नत्र जनतालाई डेलिभरी दिने गरी सत्तामा जानु त गलत होइन नि।
अहिले काङ्ग्रेसले उठाइरहेको विषय त यही छ त।
काङ्ग्रेसले उठाएको छुट्टै विषय हो, यो फरक खालको काङ्ग्रेसले उठाएको।
तपाईँहरूको स्वार्थ कहीँ न कहीँ जोडियो सहकारीको प्रकरणमा, तिनै व्यक्ति जो अनुसन्धान गर्ने निकाय विभागको प्रमुख नै उहाँ हुनुहुन्छ भन्ने प्रश्न त काङ्ग्रेसले गरिरहेको छ।
सहकारीको विषयमा पार्टी सभापतिले बोलिसक्नु भएको छ। पार्टी सभापतिले प्रमाण ल्याउनुहोस्, म गृहमन्त्री मात्र होइन म राजनीति नै छोडिदिन्छु भनेर त भनिसक्नु भएको छ। त प्रमाण दिनलाई के चिजले रोकेको छ? गृहमन्त्रीले प्रमाणै माग्नु भएको छ, प्रमाणलाई सार्वजनिक गर्न पनि सकिन्छ। तपाईँकै टेलिभिजनमा आएर प्रमाण दिँदा हुन्छ नि। ल प्रमाण ल्याउनुहोस् त, म नै सभापतिलाई राजीनामा माग्न म पार्टी अफिस वा गृह मन्त्रालय म नै जान्छु नि। यो बिना प्रमाण चाहिँ बजारमा आएको हल्लाको पछाडि लाग्ने होइन।
होइन, प्रमाण छानबिन गर्ने त राज्यले होला नि, सरकारका निकायहरूले होला नि, प्रतिपक्षले ल्याइदियो भने सरकारको के काम?
गरिरहेको छ होला नि त, होइन, गरिरहेको छ होला नि त छानबिन त। कानुन कसैको नियन्त्रणमा हुन्छ त? कानुनको नियन्त्रणमा हामी हुन्छौँ, कानुनको नियन्त्रणमा गृहमन्त्री हुन्छ भने कानुनको नियन्त्रणमा, कानुन हाम्रो नियन्त्रणमा हुँदैन।
त्यसमै कांग्रेस लगातार तपाईँहरूको पछाडि अहिले किन भन्नुहोस्?
कांग्रेस सत्ताको मोहले, जसरी प्रचण्डले काङ्ग्रेसलाई लात हाने नि, अब प्रचण्डलाई चाहिँ तह लाउनको लागि रवि अस्त्र प्रयोग गरेको काङ्ग्रेसले।
सत्ताको मोह मात्रै हो काङ्ग्रेसलाई? पुष्प सर, यहीँबाट सुरुवात गरेँ अब मैले। कांग्रेस पनि सत्ताकै लागि, सत्ताभन्दा बाहिर कांग्रेस आउनै चाहन्न, एउटा व्यक्तिको पछाडि तारन्तार लगातार किन कांग्रेस? अब सडकमा पनि युवाहरू उतारेको छ काङ्ग्रेसले,
अब यसमा के छ भनेदेखि तपाईँको चाहिँ अहिले रास्वपाको केन्द्रीय सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँ देशको गृहमन्त्री हो। हामी व्यक्तिको पछाडि लागेका छैनौँ। गृहमन्त्री भनेको हाम्रो पनि गृहमन्त्री हो, देशको गृहमन्त्री हो।
देशको गृहमन्त्री, साझा गृहमन्त्री
जब चाहिँ एउटा चाहिँ जिम्मेवार मान्छेले, सार्वजनिक मान्छेले, देशको उपप्रधान तथा गृहमन्त्रीले गल्ती गरेका चाहिँ प्रमाणहरू यत्रतत्र सर्वत्र आउँछन्, तर उहाँ चाहिँ त्यो बाटोलाई चाहिँ तपाईँको चाहिँ खुला गर्न चाहनुहुन्न। उहाँ चाहिँ आफ्ना चाहिँ गल्तीहरू, कमजोरीहरूलाई उहाँ चाहिँ ढाकछोप गर्न खोज्नुहुन्छ। अनि त्यसपछि अनि के भन्नुहुन्छ, यसको चाहिँ उत्तर के हुन्छ? अनि
उहाँहरू प्रमाण खोजिरहनु भएको छ, प्रमाण ल्याउनुहोस्, खै त प्रमाण देखाउनुहोस्।
प्रमाण त तपाईँको उहाँको मातहतमा रहेको नेपाल प्रहरीले तपाईँको प्रमाण बुझाइसकेको छ नि। प्रमाण कहाँ बुझाएको छ भने सरकारी वकिल कहाँ बुझाएको छ, सरकारी वकिलले चाहिँ न्यायाधीश कहाँ पेश गरेको छ, अनि चाहिँ महानगरपालिका, पोखरा महानगरपालिकाले ल्याएको छ। अर्को कुरो के प्रश्न पार्न चाहन्छु भने अब जीबी राई चाहिँ ल्याउनु पर्यो भन्ने छ। जीबी राईलाई किन खोज्ने? अहिले रवि लामिछानेको बारेमा कुरा गरौँ न। अनि उहाँ चाहिँ ग्यालेक्सी टिभीको अनर हो कि होइन? 15% सेयर उहाँको थियो कि थिएन? अनि एउटा चाहिँ संस्था वा कम्पनीले सहकारीबाट लोन लिन पाउँछ? अनि त्यत्रो चाहिँ अरबौँ चाहिँ के अरे चाहिँ घोटाला गर्दै गर्दा सहकारीको एउटा गरिबको अनि चाहिँ त्यो मान्छे निर्दोष हुन्छ? यदि ठिक छ उहाँ निर्दोष हुनुहुन्छ भने रवि लामिछाने निर्दोष नै होला। अनि उहाँले मार्ग प्रशस्त गर्नु पर्यो नि। अनि संसदीय छानबिन समिति गठन गर्दा उहाँलाई केही गाह्रो छ, केही अप्ठ्यारो छ? अनि उहाँले चाहिँ त्यो लिचो टाँसे जसरी त्यो पदमा बसिराख्नुपर्ने केही छ?
तर उहाँले भन्नुभएको छ मलाई काङ्ग्रेससँग डर छैन, मलाई केहीसँग डर छैन, बोल्न पाउनु पर्यो, पहिला मैले बोल्नु पर्यो, काङ्ग्रेसले बोल्नै दिएन।
भोलि तपाईँ होइन भोलि उहाँ निर्दोष साबित भयो भने फेरि आउनुहुन्छ नि। जनार्दन शर्मा पनि त तपाईँको छानबिनको घेरामा बसेर संसदीय छानबिन समिति गठन भएको थियो, अनि उहाँ निर्दोष साबित हुनुभयो, फेरि अर्थमन्त्री हुनुभयो। रवि लामिछानेका थुप्रै केसहरू लामबद्ध लागेका छन्। अहिले तपाईँको चाहिँ सिभिल जुन बैङ्क थियो पहिला, अहिले चाहिँ के अरे तपाईँको चाहिँ त्यो हिमालय बैङ्क भएको छ, एट्याच भएर। हिमालय बैङ्कले रवि लामिछानेको विरुद्धमा मुद्दा दायर गरेको छ। 62 लाख रुपियाँ तपाईँको चाहिँ उहाँ चाहिँ त्यहाँ के अरे ग्यालेक्सीको चाहिँ अनर हुँदाखेरि उहाँले जस्तो इन्डियामा चाहिँ कौन बनेगा करोडपति अमिताभ बच्चनले चलाउनुहुन्थ्यो नि, त्यस्तै खालको एउटा चाहिँ प्रोग्राम चलाउनका लागि रवि लामिछानेले लोन लिनुभएको छ ग्यालेक्सीमा। अनि त्यसको चाहिँ सिग्नेचरकर्ता को हो त भन्दाखेरि तपाईँको चाहिँ के अरे विपिन अधिकारी, जो उहाँको सहमहामन्त्री अर्थात् प्रवक्ता हुनुहुन्छ सायद। अनि गलत कामहरू गर्दै जाने अनि चाहिँ सरकारी चाहिँ के अरे चाहिँ मुकुन्डो ओढेर त्यो कानुनमाथि चाहिँ रजाइ गर्न पाइन्छ, कानुनको उल्लङ्घन गर्न पाइन्छ?
त्यसमै रवि लामिछाने काहीँ न काहीँ जोडिएकै छन् भन्ने तपाईँहरूको ठम्याइ हो।
कहीँ न कहीँ होइन, कहीँ न कहीँ होइन।
उहाँहरूले
पहिलो कुरो हामीले विश्लेषण गर्नुपर्ने कुरा के छ भने कुनै पनि कम्पनी वा संस्थाले सहकारीबाट चाहिँ लोन लिन पाउँछ कि पाउँदैन? कानुनले लिन पाउँदैन, व्यक्तिले लिने हो। अनि उहाँको 15% सेयर चाहिँ तपाईँको ग्यालेक्सीमा छ भने अनि उहाँ अछुतो हुनुहुन्छ, कम्पनीको चाहिँ अनर हुने, अनि चाहिँ मैले चाहिँ म संलग्न छैन भनेर हुन्छ? ल उहाँ संलग्न हुनुहुन्न, त्यो कुरालाई हामी मानौँ। अनि छानबिन समिति गठन गरौँ नि त, संसदीय छानबिन समिति गठन गरौँ, सत्य तथ्य त त्यसले ल्याउँछ। अनि रवि लामिछानेले तपाईँको चाहिँ पार्टीको उहाँ चाहिँ एउटा चाहिँ सभापति हो, जिम्मेवार व्यक्ति हो, देशको गृहमन्त्री हो, बोल्न किन उहाँलाई बोल्न कसले, रवि लामिछानेलाई बोल्न कसले रोकेको छ?
तर उहाँले भनिरहनु भएको छ मलाई बोल्न पनि दिएन काङ्ग्रेसले, बन्धक बनाउँदैछ अहिले संसद, काङ्ग्रेसले आफू मात्रै बोल्ने, मैले बोल्नु पर्दैन उहाँ भनिरहनु भएको छ।
जो बोल्नका लागि लेख्नका लागि तपाईँको चाहिँ फन्डामेन्टल राइट्सभित्र राख्नुपर्छ भनेर लडेको नेपाली कङ्ग्रेसले रवि लामिछानेले बोल्न नदिने भन्ने हुन्छ?
तर आज बन्द त काङ्ग्रेसले गरिरहेको छ।
संसदमा जब प्रतिपक्षको मागहरू, जनताका मागहरू चाहिँ सरकारले व्यवस्था गर्छ, सरकारले सुन्दैन, सरकारले वास्ता गर्दैन, सरकारले चाहिँ बल मिचाइको तरिकाले अगाडि बढ्न खोज्छ, अनि संसदीय प्रणालीमा अनि संसद अवरोध गर्दैन प्रतिपक्षले, स्वाभाविक हो। अब त हामी चाहिँ तपाईँको चाहिँ संसदमा मात्र होइन, सडकमा पनि जान्छौँ। तपाईँले भन्नुभयो अघि नेपाल महिला सङ्घ, नेपाल चाहिँ तरुण दल, नेपाल विद्यार्थी सङ्घ, तपाईँको चाहिँ अब संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर सडक तताउँछ।
आज सबै भातृ सङ्गठन सडकमा तपाईँहरूको
संसद सडक दुईटै ठाउँमा तताउँछौँ। जसरी पनि हामी चाहिँ गल्ती गर्नेलाई कानुनी कारवाही गर्नका निमित्त यो सरकारलाई बाध्य बनाउँछ हामी।
होइन। अब यो पुष्प सर, यो विषय त के भइदियो भने रविजी र गगन थापाको एउटा प्रतिष्ठाको लडाइँको विषय पनि भइदियो। तपाईँहरूले साँच्चै जनताको आवाज उठाउनु भयो कि अब काङ्ग्रेस हार्ने रास्वपा जित्ने हो कि रास्वपा हार्ने काङ्ग्रेस जित्ने हो कि, यो त लडाइँ त यस्तो देखिन थाल्यो। यो
होइन होइन, यहाँ चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसले जित्ने हो कि होइन होइन, कङ्ग्रेसले जित्छ कि कङ्ग्रेसले हार्छ कि भन्ने कुरो मेजर होइन।
सहकारी पीडितको पक्षमा हो काङ्ग्रेस, आज सहकारीको आवाज उठाइरहेको हो।
कङ्ग्रेस विगत हेर्ने हो भने जितेको पनि छ, पटक पटक हारेको पनि छ। कङ्ग्रेस जित्न पनि तयार छ, हार्न पनि तयार छ, तर जहिले पनि जनताका पक्षमा वकालत गर्छ, जनताका आवाजहरूलाई उठान गर्छ, जनताहरूलाई पीडा छ भने त्यो पीडाहरूमा मलम लगाउनका लागि अगाडि बढ्छ। तपाईँको एउटा चाहिँ बिचरा श्रमिक, साँझ खाँदा बिहान के खाउँ, बिहान खाँदा साँझ के खाउँ भन्ने एउटा चाहिँ गरिब सीमान्तकृत नागरिक, त्यस्तो मान्छेले 50 रुपियाँ 100 रुपियाँ राखेको सहकारीमा भ्रमलुट गर्न मिल्छ एउटा पार्टीको सभापतिले? अनि एउटा के अरे देशको उपप्रधान तथा गृहमन्त्रीले भ्रमलुट गर्न मिल्छ? त्यसरी पैसा खान मिल्छ?
उहाँले भ्रमलुट गर्नुभएको छ, काङ्ग्रेससँग प्रमाण छ।
जनताको पेटमा लात हान्न मिल्छ? एउटा चाहिँ जिम्मेवार व्यक्ति भएर जनतालाई कहिलेसम्म भरममा राख्ने, कहिलेसम्म चाहिँ जनतालाई चाहिँ झुटो बोलेर चाहिँ आश्वासन दिइराख्ने? आज 50 लाखौँ चाहिँ के अरे नागरिकहरू चाहिँ सहकारीमा राखेको पैसा अपचलन गरेकै कारणले चाहिँ आज पीडित छन्। भोलि ती जनताहरू सडकमा आयो भने कसले रोक्न छेक्न सक्छ?
त्यसमै काङ्ग्रेसलाई सत्ताको मोह होइन, काङ्ग्रेस आज पीडितको पक्षमा छ, सहकारीका पीडितहरूको न्यायका लागि छ भन्न खोज्नुभयो यहाँले।
होइन, त्यो गलत हो। जुन दिन संसदीय छानबिन समिति गठन भएर रवि लामिछाने लगायतका जीवी लगायत जति पनि चाहिँ दोषी अहिले चाहिँ बाहिर आएका छन् नि, दोषी हुन् भन्ने कुरा आएको छ नि, दोषी प्रमाणित होला, नेपाली कङ्ग्रेसको विजय हुनेछ, ती पीडितहरूको विजय हुनेछ। जब उनी निर्दोष साबित हुन्छन्, नेपाली कङ्ग्रेस तपाईँको चाहिँ सत्ताका लागि लालायित भएर कसैलाई चाहिँ त्यत्तिकै दोषारोपण गरेको भन्ने बुझ्नु होला। नेपाली कङ्ग्रेस जनताका पक्षमा लड्छ, जनताका पक्षमा वकालत गर्छ र ती लाखौँ पीडित चाहिँ जो सहकारी पीडितहरू छन्, सहकारीमा पैसा राखेर चाहिँ त्यसको अपचलन गरेका चाहिँ नागरिक के अरे व्यक्तिहरूबाट चाहिँ जो चाहिँ पीडित छन् तिनीहरूका पक्षमा नेपाली कङ्ग्रेस सतीसाल भएर उभिएको छ। उनीहरूलाई न्याय दिएर उनीहरूको पैसा ब्याजसहित फिर्ता गरेर मात्रै नेपाली कङ्ग्रेस विश्राम लिन्छ।
होइन भने संसद कुनै पनि हालतमा चल्दैन।
ब्याक हुने स्थितिमा छैन कांग्रेस। अब
नेपाली कांग्रेस ब्याक हुँदै हुँदैन। हामीले व्यक्तिगत कसैलाई चाहिँ जागिर लगाइदियो भनेर चाहिँ संसद अवरुद्ध गरायो होला।
राजन सर हेर्नुहोस् त, अब उहाँले भन्नुभयो थुप्रै उहाँले पोल खोलिदिनु भयो। तपाईँ गण्डकीबाटै प्रतिनिधित्व गर्नुहुन्छ, गण्डकीको सभापति पनि हुनुहुन्छ, विशेष त पोखराबाट यो विषय बाहिर आयो, जोडियो, त्यहाँको स्थिति के हो सर?
होइन,
त्यो यहाँलाई के के जानकारी छ भनिदिनुहोस् त।
पहिलो कुरा त मलाई यो उदेक लाग्छ नेपाली कांग्रेसका साथीहरूको यो संसद अवरुद्ध। कुनै दिन संसद अवरुद्ध एमाले गर्दाखेरि भनेका गगनजीको भाषणहरू पनि हामीले सुन्यौँ सामाजिक सञ्जालमा। यो कांग्रेसलाई अहिले आएर जनताको यति धेरै माया लागेको देखेर मलाई अचम्म लाग्छ। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा धेरै सत्तामा बस्ने पार्टी कुन हो भनेर हाजिर जवाफमा सोध्यो भने नेपाली कांग्रेस भनेर उत्तर आउँछ। सबैभन्दा लामो समय अवधि सरकारमा सत्तामा हुँदाखेरि नेपाली कांग्रेसलाई जनताको माया थिएन। त्यति बेला नियम कानुन बनाएर जनताको थिएन, हजुर थिएन, नत्र भने सबैभन्दा लामो समय सत्ता चलाउने नेपाली कांग्रेसले जनताको पक्षमा जनपक्षीय काम कहाँ गर्यो?
सत्तामा हुँदा माया थिएन जनताको,
देश लुट्न, खोलानाला बेच्न, सबै चिजमा चाहिँ नेपाली कांग्रेसका धेरै नेताहरू लाग्नु भएको छ। अहिले आएर एउटा रवि जो अहिले पछिल्लो राजनीतिक चाहिँ घटनाक्रम हेर्दाखेरि अब उसलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिएको एउटा रवि लामिछानेलाई रोक्नको लागि आफ्नो सारा शक्ति चाहिँ के गरिरहेछ त, प्रस्तुत गरिरहेछ। मलाई गगन थापाजीलाई देखेर उदेक लाग्छ। कुनै बेला म गगन थापाको फ्यान थिएँ, अब नेपाली राजनीतिको भावी प्रधानमन्त्री गगन थापा हो भनेर मेरो दिमागले कुरा खेल्थ्यो कि त्यस्तो कुराहरू, साँच्चै जागरुक युवा भनेर खेल्थ्यो।
साँच्चै युवा, जागरुक युवा गगन थापा।
तर उहाँको अहिलेको यो एक्टिभिटिज हेर्दाखेरि मलाई अचम्म लाग्छ, कहाँ चाहिँ रवि लामिछानेको हाइट छ, कहाँ गगन थापाको हाइट छ अहिलेको परिस्थितिमा आएर। र दोस्रो कुरा सहकारी काण्डको विषयमा कुरा उठेको छ, त्यसमा पार्टी सभापतिको नाम जोडिएको छ। हाम्रो मित्रले भने जस्तै जुन ग्यालेक्सी 4K टेलिभिजनमा 15% सेयर चाहिँ रविजीले गुडविल सेयर लिनुभएको, उहाँलाई जुन ग्यालेक्सी 4K को ओनरले चाहिँ मेरो टेलिभिजनमा आएर काम गरिदिनुहोस्, म तपाईँलाई निःशुल्क रूपमा दिने एउटा गुडविल सेयर हुन्छ, त्यो प्र्याक्टिस इन्टरनेसनल रूपमा पनि छ, नेसनल रूपमा पनि प्र्याक्टिस छ, र त्यो 15% सेयर उहाँले लिनुभयो। र पछि ग्यालेक्सी छोड्दै गर्दा उहाँले त्यो 15% सेयर बराबरको चाहिँ त्यो जुन सेयर फिर्ता गर्दा यो कानुन अनुसार चाहिँ त्यो रकम लेनदेन गर्नु पर्दो रहेछ। त्यो उहाँले चाहिँ गरेको रकम लेनदेनको प्रक्रियामा के आयो कुराहरू, त्यो उहाँ मालिक होइन, त्यो चाहिँ गुडविलसँग जोडिएको विषय हो र पछि उहाँलाई मालिक भनेर गरियो।
त्यसमा त्यो गुडविलसँग जोडिएको विषय,
अब यो दोष त मालिकले लिने हो नि त, उहाँ गुडविल सेयर लिएको र त्यो गुडविल सेयर उहाँले फिर्ता दिइसकेपछि उहाँको त कुनै कनेक्सनै हुँदैन नि ग्यालेक्सी 4Kमा त, यो गुडविल सेयर रिटर्न दिएपछि सकियो। र अब दोस्रो कुरा रह्यो रविका नाममा डिपोजिट भएका के के भौचरहरू आएका कुराहरू छन्। यो सहकारी पनि त एउटा नियम कानुनमा चल्छ होला। रविको नाममा ऋण लिँदाखेरि रविजी उपस्थित हुनुपर्ने होला, रविजीले सिग्नेचर गर्नुपर्ने होला, रविजीका चेकहरू प्रयोग गर्नुपर्ने होला। आज कसैको एउटा सिग्नेचर प्रयोग गर्यो भन्दैमा, भौचरमा रविजीको सिग्नेचर प्रयोग भयो भन्दैमा त्यो पनि डुप्लिकेट हुनसक्छ, त्यसको पनि छानबिन हुनु पर्यो। अहिले रविजीलाई दोष दिलाउन पाइन्छ? नेपाली कांग्रेसले भएभरको शक्ति चाहिँ रविजी विरुद्ध चाहिँ प्रयोग गरिरहेको देख्दाखेरि पछाडि अहिले नेपाली कांग्रेसको साथीहरूको सम्पूर्ण शक्ति
त्यसमा सम्पूर्ण शक्ति अब रवि लामिछानेको पछाडि। तर उहाँले भनिरहनु भएको छ जनताको आवाज आज जनताका पीडित नागरिकको आवाज कांग्रेसले बोलिरहेको छ। कांग्रेस त्यो दिन सफल हुन्छ जुन दिन ती जनताले न्याय पाउँछन्।
ठिक छ। ल, नेपाली कांग्रेस जनताको पक्षमा बोलेको छ भने हामी पनि के च्यालेन्ज गर्छौँ भन्दा रविजीलाई सदनमा केही समय बोल्न देऊ, त्यसपछि संसदीय छानबिन गठन गरौँ। र जनताको पक्षमा एउटा सहकारीको विषय मात्र होइन, यहाँ हजारौँ सहकारी पीडितहरू छन्, हजारौँ सहकारी पीडितहरूले दिनदिनै आत्महत्या गरेको समाचारहरू तपाईँको टेलिभिजनबाट बजिरहेको छ। सबै सहकारीलाई समेट्ने गरी संसदीय छानबिन बनाउन त त्योभन्दा अगाडि पार्टी सभापतिलाई केही समय बोल्न दिउँ रोस्टममा भन्दा किन चाहिँ नेपाली कांग्रेसको साथीहरूले मानिराख्नु भएको छैन? उहाँहरूको पछाडि पनि प्रश्न छ नि त। उहाँहरूले दिँदा के बिग्रिन्छ? एउटा पार्टी चौथो दलको पार्टी सभापतिले बोल्छु भन्दा उहाँहरूले बाटो छेक्ने, सदन अवरोध गर्ने, के यही हो चरित्र प्रतिपक्षको? एउटा प्रतिपक्षको चरित्र भनेको त त्यति रवि लामिछानेको विरुद्ध मात्र बोल्ने हो। यो देशको व्यथिति विकृतिहरू अन्य छैनन्, अन्यको विषयमा बोल्नु पर्दैन। आज 2 महिनादेखिबाट संसद अवरुद्ध भइरहेको छ, पहिलो कुरो। दोस्रो, अहिले तपाईँको प्रश्न जुन पोखराको सहकारीको विषयमा गर्नुभयो, पोखराको सहकारीको विषयमा उहाँको संलग्नताको विषयमा 3000 भन्दा बढी पृष्ठको चाहिँ रिपोर्ट चाहिँ प्रहरीमा आइसकेको छ। त्यो प्रहरीमा आएको रिपोर्टको विषयमा म केही पनि बोलिनँ। कसैले रविजीको नाममा उजुरी दियो भन्दैमा उहाँ चाहिँ के अरे दोषी हुने होइन। भोलि त हामीले रविजीको विषयमा उजुरी दियो भने भोलि मेरो विषयमा, भोलि उहाँको विषयमा पनि उजुरी आउन सक्छ नि त। उजुरी आयो भन्दैमा चाहिँ छानबिन समिति बनाइयो भने के विधायकहरूको काम यही हो? हामी त विधायकलाई हेरिरहेका छौँ नि त। 275 जना विधायकहरूको काम चाहिँ विधेयक बनाउने, यो देशको नीति बनाउने। कुनै विधायकलाई तपाईँको उजुरी कसैले झुटो उजुरी हालिदियो भने अब सबै चाहिँ प्रतिपक्ष त्यही विधायकको विरुद्ध चाहिँ छानबिन समिति बनाऊ भनेर चाहिँ टेबल ठटाएर बस्ने हो कि विधायकले अरू काम पनि गर्ने हो? हामी त विधायक बनाएर पठाएको संसदहरूलाई चाहिँ अब प्रतिपक्षले चाहिँ प्रतिपक्षको धर्म भनेको चाहिँ त्यति हो भने एउटा सहकारी काण्डको पछि लगाइरहेछन्। कतिवटा काण्ड छ, खै सुन काण्डको विषयमा बोलेको, खै चाहिँ तपाईँको भुटानी शरणार्थी काण्डको विषयमा बोलेको? यहाँ त काण्ड त अरू पनि छ नि त। यहाँ एयरपोर्टमा किलोका किला सुनहरू चाहिँ समाएको समाइ छ, खै त्यसको विषयमा बोलेको?
होइन, अहिले कांग्रेस लागिरहेको छ, प्रतिपक्षको भूमिका कस्तो हुन्छ भन्ने कांग्रेसले देखाएको होइन अहिले।
त्यही एउटा व्यक्तिको पछि लाग्नु नै उहाँहरूको भूमिका रहेछ, उहाँहरूको धर्म रहेछ होइन त? प्रश्न देखियो नि, एउटा व्यक्तिको पछि लाग्नु, रविलाई शक्ति प्रयोग गरेर रोक्नु, रविलाई रोकियो, रविलाई सकायो भने रास्वपा नै सकिन्छ भन्ने उहाँहरूको बुझाइ र ठम्माइयो।
त्यसमा काङ्ग्रेसको अहिले काङ्ग्रेसको एउटा रणनीति भनेको प्रतिपक्षको आवाज कस्तो हुन्छ संसदमा, सदनमा, सडकमा प्रतिपक्षले के गर्न सक्छ भन्ने देखाउन खोज्या हो, या सत्ताको लिप्साबाट बाहिर आइसके पश्चात त्यो रोष वा व्यक्त गर्न यो सरकार ढाल्न गरिरहेको हो?
त्यो कारणले गर्दा पक्कै एकदमै पक्कै हो, प्रचण्डजीले जसरी काङ्ग्रेसको साथ छोड्नुभयो, काङ्ग्रेसलाई लातले हिर्काउनु भयो भन्नुपर्छ अलि रुखो भाषामा चाहिँ। अब त्यसको उत्तर दिनको लागि प्रचण्ड सरकार ढाल्नको लागि रविजीलाई चाहिँ सिद्धाएपछि उहाँ चाहिँ अल्पमतमा पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ सरकार ढाल्नकै लागि चाहिँ अङ्कगणितको कुरा जोडिएको छ।
यहाँ त अङ्क गणितले जोडिएको छ,
पार्टी फुट्यो केही समय अगाडि, एउटा पार्टी नै फुट्यो, पार्टी फुट्यो, फुटाइयो।
सत्तै टिकाउनका लागि पार्टी फुटाइयो।
यस्तो हुने यो देशमा चाहिँ अब मैले त जनताहरूलाई सोच्न पर्ने बेला आएको भन्छु मैले बारम्बार चाहिँ। यसरी यो चाहिँ कसैलाई पनि बहुमत नपुग्ने गरी चाहिँ हामीले चाहिँ यो मत दिँदाखेरि यो देशमा चाहिँ अस्थिरता बढेको छ। अब स्थिर राजनीतिको आवश्यक छ यो देशमा।
त्यसमै कांग्रेस नयाँ पुराना पार्टीहरूले त्यो स्थिरता चाहेनन्, उहाँहरूले गर्न सकेनन्।
कांग्रेस हेरेको त हामीले 70 वर्षभन्दा धेरै अघिबाट कांग्रेस हेरेको होइन त। तपाईँले मसँग रिपोर्ट लिनुभन्दा जनताको घर दैलोमा गएर रिपोर्ट लिनुहोस् न। काङ्ग्रेसले 70 वर्षभन्दा बढी चाहिँ यो देशमा राजनीति गरेर के दियो जनतालाई? मैले भन्नु पर्दैन, जनताको घर दैलोमा गएर सोध्नुहोस् न, जनताले उत्तर दिनुहुन्छ यो बारेमा।
त्यसमै काङ्ग्रेसले केही दिएको छैन जनतालाई अहिलेसम्म।
के दियो र? एउटा तपाईँको प्रजातन्त्र ल्यायो भन्दैमा हुन्छ, एउटा व्यवस्था परिवर्तन गरेर भन्दै हुन्छ, अवस्था परिवर्तन गर्नु पर्यो नि त। जनतालाई यहाँ कुनै व्यवस्थाप्रति चाहिँ गर्व छैन। अहिले यहाँ गणतन्त्र भए पनि राजतन्त्र भए पनि जनतालाई मतलब हुनेवाला छैन। जनताको अवस्था परिवर्तन हुनु। आज पनि हजारौँ छोराछोरीहरूलाई आँसु चुहाई चुहाई एयरपोर्टबाट बिदाई गरिरहेको अवस्था छ। यो कसले रोक्छ? यो कसले गरायो? यो बाध्यता कसले गरायो? यो आज 70 वर्षदेखि एउटा राजनीति आइरहेको पुरानो दलहरूले बनाएको होइन।
त्यसमै पुष्प सर, उहाँले भन्नुभयो काङ्ग्रेसले यो देश र जनताका लागि के गर्यो?
उहाँले बोलेका कुराहरूमा केही कुराहरूमा जवाब दिन चाहन्छु। नेपाली कङ्ग्रेसले यो देशका खोला नाला बेच्यो भन्नुभयो, त्यो यदि बेचेकै हो भने त्यसको लाल पूर्जा ल्याउनुहोस्, कसलाई बेच्यो, कतिमा बेच्यो, कहिले बेच्यो, ल्याउनुहोस् लाल पूर्जा, म राजनीति छोड्न चाहन्छु। त्यत्तिकै होहल्लाको भरमा उहाँ जस्तो एजुकेटेड मान्छेले, उहाँ जस्तो जिम्मेवार मान्छेले त्यसरी बोल्न मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो, रवि लामिछाने र गगन थापाको चाहिँ अहिले तुलना हुन सक्दैन। गगन थापा हो,
उहाँले भन्नुभएको छ कहाँ गगन कहाँ रवि लामिछाने, हेर्नुहोस्।
गगन थापा भनेको हरिद्वार हो, रवि लामिछाने भनेको के द्वार हो त्यो आफै बुझ्नुहोस् होइन। गगन थापासँग अमेरिकामा गएर गगन थापाले 5-6 वटा क्रेडिट कार्डबाट लाखौँ ठगी गरेको छैन। गगन थापाले तपाईँको दुईटा नागरिकता लिएको छैन। गगन थापाले दुईटा पासपोर्ट लिएको छैन। गगन थापाले 4वटा बिहे गरेको छैन। लेडिजहरूलाई धोका दिँदै गएको छैन। गगन थापाले लाखौँ सहकारीहरूलाई चाहिँ लुटेर खाएको छैन, सहकारीका चाहिँ के अरे राखेको पैसा गरिबहरूका। त्यसकारण गगन थापा र रवि लामिछानेको कहीँ तुलना हुन्छ? तुलनै हुँदैन। कहाँ गगन थापा, कहाँ रवि लामिछाने। दोस्रो कुरो यो भयो। तेस्रो कुरो उहाँले भन्नुभयो नेपाली कङ्ग्रेसले त यो देशमा केही पनि गरेन। उहाँ अहिले बोल्दै हुनुहुन्छ, जुन जोर जोरले बोल्दै हुनुहुन्छ, जुन कुराहरू आफ्नो निर्धक्क साथ राख्दै हुनुहुन्छ, यो टेलिभिजनमा आफ्नो पार्टीका विचारहरू राख्दै हुनुहुन्छ, त्यो अवस्था कसले सिर्जना गर्यो?
त्यसमै त्यो काङ्ग्रेसले दियो उहाँहरूलाई बोल्ने अधिकार।
कङ्ग्रेसले दियो। अग्रजहरूले कैयौँले लामो त्याग तपस्या बलिदानी गरेर आफ्नो जीवन चाहिँ तपाईँको चाहिँ समर्पण गरेर व्यवस्था ल्याएको छ। हो, उहाँको कुरासँग एउटा कुरासँग म सहमत छु। नेपाली कङ्ग्रेसले चाहिँ व्यवस्था परिवर्तन गर्यो, नेपाली कङ्ग्रेसले अवस्था परिवर्तन गर्न सकेन। नेपाली कङ्ग्रेसको ठाउँमा आज रास्वपा आएको छ। रवि लामिछानेले चाहिँ ती लाखौँ जनताका चाहिँ के अरे चाहिँ तपाईँको 50-100 रुपियाँ जम्मा गर्दै जुन जुन गए राखेको छ नि सहकारीमा, ती पैसा खाएर ती गरिबहरूको अवस्था चाहिँ के गरेको छ? परिवर्तन गरेको छ रास्वपाले। नेपाली कङ्ग्रेसले त्यो गर्दैन। नेपाली कङ्ग्रेसले त रोजगारी दिने हो, नेपाली कङ्ग्रेस त शिक्षा दिने हो, नेपाली कङ्ग्रेसले त विकास दिने हो, नेपाली कङ्ग्रेसले त तपाईँको चाहिँ देशलाई सम्पन्नताको बाटोतिर लाने हो, नेपाली कङ्ग्रेसले तपाईँको त इन्फ्रास्ट्रक्चर तयार गर्ने हो।
कल कारखाना तपाईँहरूले बेच्नुभयो, खोला नाला तपाईँहरूले बेच्नुभयो, काङ्ग्रेसले सबै कुरा बेच्यो भनेर अहिले उहाँले नै भनिरहनु भएको छ अब त्यसको स्थापित
प्रमाण ल्याउनु पर्यो नि, पहिले बेच्यो
प्रमाण त सर कसको सरकारको
गर्नका लागि।
प्रमाण ल्याउनु पर्यो।
नेतृत्व भएको बेलामा चाहिँ, जसको सरकारको नेतृत्व भएको बेलामा सन्धिहरू गरिएको छ, त्यो सन्धिहरू नै एक प्रकारको बिक्री त हो नि, देश बिक्री भए जस्तो त हो नि।
तपाईँको खोला
उहाँहरूको कतिपय सरकारको नेतृत्व हुँदाखेरि मेची बेचियो, महाकाली बेचियो, भृकुटी कागज कारखाना बेचियो, गोरखकाली टायर बेचियो उहाँहरूको सरकारको पालामा, वीरगञ्जको कतिको चाहिँ कारखाना बेचियो त उहाँहरूको सरकार भएको बेलामा।
स्वाभाविक रूपमा एउटा कुरा उहाँलाई म के निवेदन गर्न चाहन्छु भने नेपाली कांग्रेसले खोला नाला कुनै पनि बेचेको छैन।
अब यो चाहिँ कसले बेचेको भन्ने? अब रासोपाले बेचेको भन्ने? अब
स्वाभाविक रूपमा आर्थिक
तपाईँहरूको पालामा, सत्ताको सरकारको पालामा भएको सन्धिलाई कसको चाहिँ नाम दिने त त्यसो भए?
त्यो बेचेको होइन, त्यो सन्धि भनेको तपाईँ पढ्नुहोस्, त्यो बेचेको हो खोला नाला, तपाईँले कुरै बुझ्नु भएन।
होइन, हामीलाई कमजोर हुने गरी, हामीलाई तल पार्ने गरी गरेको सन्धि चाहिँ त्यो बेचेकै बराबर हुन्छ।
अर्को कुरा तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ त्यो खोला नालाको कुरा चाहिँ तपाईँको चाहिँ सन्धिको कुरा हो होइन, त्यो दुइटै देशलाई फाइदा हुने गरेर चाहिँ अगाडि बढ्ने हो, बेचेको कसैले कसैलाई छैन।
नेपालीहरूलाई तल पार्ने गरी गरेको सन्धि बेचेकै हुन्छ।
अर्को कुरा उहाँले चाहिँ जो चाहिँ उद्योग कल कारखाना बेच्यो भन्नुभएको छ नि, त्यो स्वाभाविक रूपमा सत्य कुरा हो। सत्तामा भएको बेला निजीकरण गरिएको हो।
अहिले हेर्नुहोस् त, सबै उद्योग धन्दा कल कारखाना कहाँ छन् ती पुराना उद्योग धन्दा?
नै उद्योग धन्दाहरू सब चाहिँ सरकारी उद्योग धन्दाहरू निजीकरण गर्यो। आर्थिक उदारीकरण जब आयो, तपाईँको नेपाली कांग्रेसको पहिलो सरकार आइसकेपछि 48 सालमा आर्थिक उदारीकरण गइसकेपछि मार्केटमा चाहिँ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भएपछि उपभोक्ताले राहत पाउँछन् भनेर तपाईँको चाहिँ त्यहाँ मोनोपोली नहुन दिनुको लागि चाहिँ तपाईँको के गरेको हो त भन्दाखेरि आर्थिक उदारीकरणमा जाँदाखेरि सरकारी चाहिँ जति पनि चाहिँ कल कारखानाहरू निजीकरण गरेको सत्य कुरा हो। हिजो चाहिँ जस्तो तपाईँको चाहिँ बाँसबारी छाला उद्योग थियो नि, आज तपाईँको चाहिँ हजारौँ उद्योगहरू छन्, गोल्ड स्टारदेखि लिएर थुप्रै चाहिँ चप्पल जुत्ताका उद्योगहरू छन्, त्यसै गरेर अरू अरू छन्। एउटा कुरा के हो भने सरकारी हामीले देखेका छौँ सरकारी कार्यालयहरू जस्तो सरकारी स्कुलहरू र प्राइभेट स्कुलहरूमा चाहिँ कसको क्वालिटी राम्रो छ भन्दाखेरि प्राइभेटको छ। त्यसैले सरकारी स्कुलहरूलाई व्यवस्थित गरेर त्यहाँको चाहिँ क्वालिटी बढाएर क्वालिटी एजुकेसन दिएर त्यसलाई बिस्तारै अगाडि बढाउँदै गयो भने चाहिँ त्यसको क्वालिटी बढ्छ। र अर्कोतिर चाहिँ के हो भने निजीकरण जब भयो नि तपाईँको चाहिँ के अरे बोर्डिङ भयो नि, बोर्डिङमा शिक्षा प्रतिस्पर्धा हुन्छ, तपाईँको एक बोर्डिङभन्दा अर्कोले राम्रो गर्छ, त्यो भएको हुनाले चाहिँ मार्केटमा प्रतिस्पर्धा भएर उपभोक्ताले राम्रो पाउँछन् भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ आर्थिक उदारीकरणमा नेपाली कांग्रेस गएको। यो विश्वव्यापी रूपमै हेर्ने हो भने पनि तपाईँको चाहिँ युरोपियन कन्ट्रीहरू, अमेरिका, यतिसम्म कि जहाँ चाहिँ कम्युनिस्ट शासन छ, एक पार्टी सिस्टम छ चाइनामा, त्यहाँ समेत आर्थिक उदारीकरण छ, सरकारको कम्पनी छैन, त्यही अवस्थामा गयो।
जस्तो अघि
पाकिस्तानमा तपाईँको अब चाहिँ अहिले चाहिँ सरकारी जति पनि कल कारखानाहरू छन् पाकिस्तानमा, अहिले चाहिँ आर्थिक उदारीकरणतिर जाने हुनाले उहाँ चाहिँ तपाईँको चाहिँ अहिले निजीकरण गर्दैछ सबै।
त्यसो भए अघि राजन सरले एउटा विषय के उठाउनु भएको थियो भने, जस्तो रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्थ्यो, अहिले उहाँका मन्त्रीहरू नयाँ नयाँ मन्त्रीहरू पनि आउनु भएको छ। अब काम गरेर देखाउने बेला थियो, प्रधानमन्त्री रोक्नका लागि वा उहाँहरूको पार्टीलाई रोक्नका लागि अस्त्रका रूपमा रवि लामिछाने प्रयोग गरिरहेको छ काङ्ग्रेसले।
पछिल्लो चरणमा रवि लामिछाने एउटा उदाउँदो नेता हो, लोकप्रिय नेता हो, जनभावनालाई सुन्नु न, नै रेकर्ड ब्रेक गरेर आउनुभयो, त्यसको लागि उहाँलाई सल्युट म टक्राउन चाहन्छु।
हेर्नुहोस् त, आफ्नै रेकर्ड ब्रेक गरेर आउनुभयो उहाँ, दुई दुईपल्ट चुनाव जितेर।
तर त्यसको अर्थ यो होइन कि उहाँलाई चाहिँ तपाईँको चाहिँ लोकप्रिय हुने बित्तिकै, उहाँले चाहिँ संसद जित्ने बित्तिकै 6-7 महिनामै उहाँको सबैभन्दा ठुलो दल के अरे चाहिँ चौथो दल हुने बित्तिकै उहाँ चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री भयो भन्दैमा अनि लुट्न मिल्छ? अर्काको चाहिँ के अरे चाहिँ पैसा सहकारीमा राखेको पैसा खान मिल्छ? त्यस्तो गर्न मिल्छ? कसले दियो उहाँलाई अधिकार? कि कानुनभन्दा माथि हो भन्नु पर्यो रवि लामिछाने, संविधानभन्दा माथि हो भन्नु पर्यो? होइन भने तपाईँको संसदीय छानबिन समिति गठन गर्दा उहाँलाई के को आपत्ति? हिजो उहाँ नै होइन कुर्ला नै, हिजो सत्तामा नहुँदा रवि लामिछानेको म अडियो देखाइदिउँ, भिडियो देखाइदिउँ तपाईँको, उहाँले कुर्लिनु भएको छैन। छानबिन समिति गठन गर्नुपर्छ, एक एक गरेर चाहिँ भ्रष्टाचारीका चाहिँ नाकका डाँडीहरूमा चाहिँ भाज्नुपर्छ भन्नु भएन। हामी त्यसैमा सहमत छौँ, उठाउनु भएको छ।
उहाँले उठाउनु भएको थियो सुन प्रकरणको विषयमा संसदीय छानबिन समिति बन्नुपर्छ, तर उहाँले अहिले के भन्नुभयो भने अब एउटा व्यक्तिमाथि प्रश्न उठ्दै जाँदा कतिको बनाउने समिति, कतिका बनाउने, प्रतिवेदन कहाँ छन् ती पुराना समिति हेऱ्यो हामीले।
अनि आज उहाँमाथि प्रश्न चाहिँ तेर्सिँदै गर्दा समिति बनाउने, तपाईँ जस्तो उहाँले चाहिँ अघि के कुरा गर्नुभयो भने डुप्लिकेट भुटानी शरणार्थीको कुरा गर्नुभयो, त्यो त तपाईँको चाहिँ इस्यु उठेर अनि चाहिँ थुनेर अझै कतिपय मान्छेहरू थुनेका छन्, अदालतमा केस चलिरहेको छ। अनि सुनकाण्डवाला पनि तपाईँको चाहिँ अदालतमा केस चलिरहेको छ, त्यो उहाँले देख्नु भएन। त्यसकारण यो देशको हरेक नागरिक, त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, उप प्रधानमन्त्री होस्, जोसुकै होस्, हरेक नागरिकलाई 2072 सालको संविधानले चाहिँ समानता दिएको छ, समान अधिकार दिएको छ। यहाँ कानुन विपरीत काम गर्ने जुनसुकै व्यक्ति होस् त्यसलाई चाहिँ छुट छैन।
कसैलाई छुट छैन।
कानुनको कटघरामा कुनै पनि हालतमा उभ्याउनु पर्छ।
अब रवि लामिछाने अहिले केपी शर्मा ओली र प्रचण्डज्यूको छलफल जारी छ र अब यो बजेट ल्याउनु पर्ने बेला छ, महत्त्वपूर्ण विषय त अब आउँदैछ, संसदको महत्त्वपूर्ण काम पनि छ। तपाईँले यसरी नै बन्धक बनाइराख्यो भने जनताको आवाज बोल्ने थलो बन्धक नै बनाइरहँदाखेरि त्यो समस्याको समाधान हुन्छ त? संसदीय छानबिन समिति बाहेक अन्य बाटो छ या छैन?
त्यो रवि लामिछानेले अस्ति मात्रै के बोल्नु भएको छ भने चितवनमा गएर जीबी राईलाई मैले भगाएको होइन, योभन्दा पहिलाको सरकारले भगाएको हो भन्नुभएको छ। उहाँ आफू त तपाईँ संलग्न हुनुहुन्छ नै। योभन्दा पहिला सरकारमा को थियो? प्रधानमन्त्री को थियो? अहिलेकै प्रधानमन्त्री होइन, प्रचण्डजी हुन्।
प्रचण्डज्यूले नै त्यसको प्रश्नको प्रत्युत्तर पनि गर्नुभयो।
अनि प्रचण्डले यदि भगाएको हो भने तत्कालीन गृहमन्त्री नारायण काजी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले भगाएको हो भने तपाईँको चाहिँ ल्याउनु पर्यो नि त। नैतिकताको आधारमा चाहिँ उहाँले जिम्मेवार लिनुपर्छ कि पर्दैन? उहाँकै गृहमन्त्रीले आरोप लगाएको छ। अनि अर्को कुरा तपाईँलाई म के निवेदन गर्न चाहन्छु भने अस्ति उपनिर्वाचनमा नो not again भनेर उहाँले त्यो नारा ल्याउनु भएको हो कि होइन? अनि आज हिजो चाहिँ नो not again भन्ने, अनि उहाँले बोलेको तपाईँको चाहिँ केही महिनापछि चाहिँ उहाँ फेरि चाहिँ नो not again भन्नेकै अन्डरमा गएर बस्ने, अनि आफ्नो अनुकूल व्याख्या गर्न मिल्छ?
जनतालाई डेलिभरी दिनका लागि सरकारमा जानुपर्छ, सरकारबाट बसेर काम गर्नुपर्छ उहाँहरूको।
उहाँले के डेलिभरी दिनुहुन्छ? जसले तपाईँको चाहिँ सहकारीमा बिचरा चाहिँ राखेको साग बेच्ने, बिचरा बालुवा चाल्ने, अनि दैनिक रूपमा चाहिँ लेबरी गर्ने सीमान्तकृत नागरिकहरूको पैसा जम्मा गरेर त उहाँले लुटेर खानुहुन्छ।
त्यसमा सत्तारूढ दल ती श्रमजीवी वर्गको पक्षमा सत्तारूढ दल छैन, ती श्रमजीवी सर्वहारा वर्गको पक्षमा।
यस्तो छ, यो उहाँले फेरि पटक पटक सहकारीकै विषयमा कुरा उठाउनु भयो, यो पुष्टि नभएको कुरा हो। उहाँले श्रमजीवीका
त्यसो भए राजन सर एउटा कुरा भनिदिनुहोस्
पुष्टि यदि पुष्टि होइन भने तपाईँको चाहिँ संसदीय छानबिन समिति गठन गरौँ न त।
कुराहरू भन्नुहुन्छ, गठन गरौँ भनिराख्नु भएको छ त उहाँलाई बोल्न दिउँ न केही समय।
उहाँकै प्रहरीले उहाँकै गृहमन्त्रीको प्रहरीले तपाईँको छानबिन जे चाहिँ प्रतिवेदन
र सभापतिज्यूलाई बोल्न दिँदा के बिग्रिन्छ तपाईँहरूको पार्टीले? प्रहरी गृहमन्त्रीको हुँदैन, प्रहरी नेपाल सरकारको हुन्छ।
उहाँको मातहतमा,
माताहतमा भए पनि उहाँलाई पनि प्रहरीले नियन्त्रण गर्न सक्छ।
गृहमन्त्रीको मातहतमा, त्यसैले प्रहरीले दिएको छ त तपाईँको प्रतिवेदनमा चाहिँ उहाँको नाम छ।
होइन, प्रतिवेदनमा दिएको भए त प्रहरीले नै उहाँलाई चाहिँ अदालतमा जाने हो, अदालती प्रक्रियाबाट उहाँलाई समाउने कुरा रहन्छ, कानुनका कुरा रहन्छ।
त्यही कानुन त छायामा बस्यो।
त्यो त सरकार कसैको नियन्त्रणमा हुँदैन है, यो देश कानुनले चल्छ, कानुनको नियन्त्रणमा हामी हुन्छौँ।
यस हो, उहाँको कुरा एकदम सही कुरा।
बारम्बार हामीले भनिरहेको छौँ कानुनको नियन्त्रणमा हामी हुन्छौँ।
कानुनको नियन्त्रणमा, कानुनको अधीनमा, संविधानको मात सबै कुराहरू हुन्छ।
र एउटा
तर आज चाहिँ रवि लामिछानेको चाहिँ के देखियो भन्दाखेरि क्रियाकलाप चाहिँ उहाँ कानुनभन्दा माथि हुनुहुन्छ भन्ने देखाउन खोज्दै हुनुहुन्छ।
त्यसो भए राजन सर उहाँ कानुनभन्दा माथि हो।
होइन पार्टी हुनु न, पार्टी सभापतिले के भनिराख्नु भएको छ भन्दा मलाई केही समय बोल्न दिनु पर्यो, संसदीय छानबिन
त्यसो भए
बोलिराख्नु भएको छ त, उहाँ मिडियामा बोलिराख्नु भएको छ, ठाउँ ठाउँमा बोलिराख्नु भएको छ, त्यहाँ बोलेर अलगै हो र।
बनाऊ। मिडियामा बोलेको कुरा हुँदैन, किनभने संसदमा उठेको कुराको उत्तर संसदबाटै दिन पाउनुपर्छ। उहाँ त्योभन्दा अगाडि बोल्न दिउँ न त, के बिग्रिन्छ?
त्यसो भए संसद छानबिन समिति गठन गरौँ नि त, पहिला छानबिन समिति गठन गरौँ, बिग्रिँदैन।
के बिग्रिन्छ? सबैले बोलिरहेको अवस्था छ त।
पुष्प सर म आउँछु यहाँसँग, हजुरलाई मैले प्रश्न गरेँ, अब संसदीय छानबिन समिति बनाउन किन पछाडि हटे भन्ने सत्तारूढ दल किन तयार छैन? गल्ती छैन भने
यस्तो छ, हामीलाई संसदीय छानबिन बनाउनलाई हामीलाई आपत्ति होइन, नजिर बस्छ।
त्यसमा आपत्ति के भयो?
यो भोलि यो देशका आगामी पुस्ताहरूलाई एउटा उजुरी आउने बित्तिकै कसैको नाममा छानबिन समिति बनाउन पर्ने चाहिँ यो नजिर बस्यो भने यो राज्यमा विधायक बनाउन गएका विधायिकाहरूलाई चाहिँ यो आफू उजुरी दिएर चाहिँ
योभन्दा पहिला 3-4 वटा बनिसकेका छन् तपाईँको।
सबै छानबिनको दायरामा
सबै छानबिनको दायरामा बस्ने हो कि विधायक बनाउने हो? यस्तो खालको नजिर स्थापित नगरौँ भनेर नै अहिलेसम्म हाम्रो अडान चाहिँ त्यही हो। बस हामी तयार पनि छौँ, तर सभापतिलाई केही समय चाहिँ रोस्टममा बोल्न दिन पर्यो भन्ने मात्र हाम्रो पार्टीको माग हो। त्यो माग नेपाली कांग्रेसले पुरा गरिदियोस्, संसद अवरोध नगरोस्, हाम्रो पार्टी सभापतिलाई बोल्न दियोस्, त्यसपछि सबै दुधको दुध पानीको पानी सबै त्यही हुन्छ। हामी त्यही भनिरहेका छौँ। अहिले हामी विवाद गर्न पर्ने आवश्यकतै छैन, किनकि बोल्न पाउनु पर्यो, संसदमा बोल्न पाउनु पर्यो, दिन पाउनु पर्यो, त्यसपछि तयार छ संसदीय छानबिन समिति बनाउन, त्यसपछि रास्वपा तयार छ।
रास्वपाको सभापतिले बोल्न पाउनु पर्यो, संसदमा उहाँका प्रश्न उठेका प्रश्नको जवाफ उहाँले दिनुहुन्छ, त्यसपछि रास्वपा तयार छ।
उहाँहरू त्यति केही समय दिन किन तयार छन् नेपाली कांग्रेस? हामी छानबिन समिति बनाउन तयार छौँ, तर पार्टी सभापतिले केही समय बोल्न पाउन पर्यो। त्यो समय नेपाली कांग्रेसले चाहिँ अवरोध नगरोस् भन्ने मात्र हाम्रो चाहना हो। सबै सल्भ हुन्छ त। यहाँ त तपाईँको चाहिँ हलो हलो अड्काएर गोरु चुटिरहेछ काङ्ग्रेसले,
हलो अड्काएर
गोरु चुटिरहेछ नेपाली कांग्रेसले। समय दिउँ न, त्यसपछि त सकिहाल्छ।
हलो अड्काउने चाहिँ के अरे चाहिँ गृहमन्त्री हो कि नेपाली कांग्रेस हो?
आज किन त्यो
अब यस्तो
हलो अड्काउने त गृहमन्त्री हो।
स्थिति?
उपप्रधान तथा गृहमन्त्री जिम्मेवार बन्नुपर्छ कि पर्दैन? उहाँ चाहिँ सरकारी मान्छे हो कि होइन? उहाँ सरकारको एउटा अङ्ग हो कि होइन?
होइन, जिम्मेवार भएर त बोल्न पाउन पर्यो भनेर निवेदन दिनुभएको छ त उहाँले, स्वयं
उहाँले भन्नुभएको छ बोल्न पाउनु पर्यो, संसदमा बोल्यो भने
उहाँलाई बोल्न कसले रोकेको छ? उहाँ बोलिराख्नु भएको छ,
सभामुखलाई निवेदनै दिनुभएको छ त मैले बोल्न पाउन पर्यो भनेर। उहाँ त विधि प्रक्रियामा गइराख्नु भएको छ त।
उहाँ बोलिराख्नु भएको छ। एउटा कुरा के हो भने उहाँ कानुनभन्दा माथि हुन सक्दैन। योभन्दा पहिला पनि 3-4 पटक चाहिँ संसदीय छानबिन समिति गठन भएका नजिरहरू छन्। त्यो नजिर अनुसार चाहिँ अहिले चाहिँ संसदीय छानबिन समिति गठन हुनुपर्छ। अघि उहाँले भन्नुभयो जस्तै रवि लामिछानेको मात्र कुरा होइन, यहाँ थुप्रै हजारौँ मान्छेहरूले ब्रह्मलुट गरेका छ।
अब काङ्ग्रेसले गिरिबन्धुको कुरा पनि उठाएको छ, गिरिबन्धु टी स्टेटको विषय पनि बाहिर आयो।
त्यसकारण हो सहकारीका जति पनि चाहिँ पैसा खाएको छ नि, जोसुकै होस्, सबै चाहिँ तपाईँको चाहिँ छानबिनको दायरामा आउनुपर्छ अनि निष्पक्ष छानबिन भएर दोषीलाई कारवाही हुनुपर्छ कानुनी रूपमा। अर्को गिरिबन्धु टीको कुरा छ। गिरिबन्धु टी तपाईँको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ के गरेको छ भने त्यसको दुरुपयोग गरेको छ। जस्तो सरकारी जति पनि वीरेन्द्रका नाममा भएका चाहिँ जग्गा जमिनहरू बिल्डिङहरू सबै चाहिँ नेपाल ट्रस्टलाई दिएछ उहाँले। त्यो त नेपाल ट्रस्टभन्दा पनि के अरे केपी शर्मा ओली ट्रस्ट भएको छ अहिले। त्यसकारण यी सबै कुराहरूमा सर्वोच्च अदालतले चाहिँ के अरे फैसला गरेको चाहिँ पूर्ण पाठ आइसकेको छ। त्यसकारण चाहिँ यसमा पनि छानबिन समिति बनाउनुपर्छ, गहन रूपमा छानबिन गर्नुपर्छ। जो जो संलग्न छन्, जो जो दोषी ठहरिन्छन् छानबिनपछि, तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
अहिले केपी ओलीले भन्नुभएको छ अब काङ्ग्रेसले अहिले संसदीय छानबिन समिति भनेपछि भोलि राजीनामा माग्छ, भोलि अर्को प्रश्न तेर्साउँछ भनेर अहिले जसरी उहाँले भनिरहनु भएको छ, त्यसो भए उहाँ किन चाहिँ
त्यसको कारण छ देशभरिका सहकारीहरूमा 90% एभोभ नेकपा एमालेका मान्छेहरू संलग्न छन्। यो छानबिन 90% एभोभ नेकपा एमालेका मान्छेहरू संलग्न छन्।
90% एभोभ?
रवि लामिछाने त कहाँबाट चलाक भएर सट्टै गएर कुम्ल्याएको मात्र हो, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि छानबिन चाहिँ समिति गठन हुने बित्तिकै त्यो भित्र छानबिनको दायरामा आउने भएको कारणले आफैतिर तपाईँको चाहिँ औँला तिर्सिने भावनाले उहाँहरू छानबिन समिति गठन गर्न दिनुहुन्न। उहाँको त्यो कारणले
अनि उहाँले भन्नुभएको छ एउटा व्यक्तिको पछाडि, एउटा उजुरी सानो चिरकिट्टोको पछाडि कसका लागि समिति बनाउने, यसको नजिर चाहिँ कस्तो स्थापित हुन्छ?
होइन, व्यक्ति होइन, व्यक्ति होइन, व्यक्ति होइन, व्यक्तिले गलत गर्छ, संस्थाले गलत गर्छ, त्यतिखेर कानुन तेर्सिनुपर्छ, कानुन अनुसार त्यसको छानबिन गर्नुपर्छ। छानबिन भइसकेपछि दोषी ठहर्यो भने कानुनी कारवाही हुनुपर्छ।
त्यसो भए अब राजन सर, अहिले तपाईँहरूको मन्त्री, नयाँ मन्त्रीहरू मन्त्रालयमा जानुभएको छ। सुमना श्रेष्ठ एउटा शिक्षाकै क्षेत्रबाट उदाएर जानुभयो, विराज भक्त अहिले खेलकुदमा हुनुहुन्छ र डिपी अर्याल रोजगार मन्त्री हुनुहुन्छ। अब तपाईँहरूलाई पनि प्रश्न के लाग्यो भने अहिले यही विषय, अनेकौँ विषय सबै कालो छ्यापेको कुराहरू पनि अहिले ढाकछोप गर्न थाल्यो, कामभन्दा पनि गफ मात्रै गर्न थाल्यो। अब जनतालाई उहाँले पनि के दिन्छन्, यो इलामको स्थिति अब त्यही स्थिति हुने त होइन, 84मा त प्रधानमन्त्री बहुमत भन्ने कुरा थियो, अब यो यसले गर्दा धक्का लागेको त होइन भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। यसलाई चाहिँ के भन्नुहुन्छ जनताहरूलाई?
कति पनि छैन। इलामको निर्वाचनले हामीलाई नयाँ सन्देश दिएको छ र अरू दलहरूलाई पनि नयाँ सन्देश दिएको छ। हामीले जुन मुद्दा उठाइरहेका थियौँ, यो देश अब युवाहरूको हातमा आउनुपर्छ भनेर जुन मुद्दा स्थापित भएको छ इलाममा पनि, सुहानले जित्नु भनेको युवा पुस्तामा अब देश बिस्तारै लम्किँदैछ, रुचाइरहेको छ भन्ने खालको सन्देश गएको छ।
युवालाई रोचाइरहेका छन् अब जनताहरूले।
इलामको हारबाट हामी कति पनि विचलित भएका छैनौँ, किनकि इलामको हारमा पनि हाम्रो मुद्दा स्थापित भएको छ, पहिलो कुरा। र दोस्रो कुरा, अघि हजुरले भने जस्तै छोटो समयको अन्तरालमा हामी कतिपय साथीहरू राजनैतिक पृष्ठभूमिबाट थिएनौँ, हामी कोही पेसा व्यवसायमा लागेका थियौँ। यो संसदीय खेलमा अलिक काँचो भएको कारणले गर्दा अहिले कता कता हाम्रा पनि केही साथीहरू कमजोरी भएको हो कि, यति चाँडै सत्ताको खेलमा हामी नजानु पर्ने थियो कि भन्ने खालको एउटा चाहिँ हामीलाई पनि सुझावहरू आएको छ। तर पनि फेरि हामीभित्र के गहन छलफल भइरहेको छ भन्दा सत्तामा नगइकन काम गर्न सकिँदो रहेछ। आजको पहिलाको इतिहास हेर्ने हो भने गृह मन्त्रालयको कार्यकालमा रहेका साथीहरूको इतिहास हेर्ने हो भने प्रहरी प्रशासनका सरुवा बढुवा विभिन्न आर्थिक चलखेलहरू हुने रहेछन्, तर त्यो रास्वपाले गृहमन्त्री सम्हालेपछि चलखेल बन्द भएको छ र अहिले प्रहरीहरूमा पनि एउटा उत्साह आएको छ, प्रशासनमा एउटा उत्साह आएको छ। हामी जनतालाई डेलिभरी दिन चाहन्छौँ। श्रमको कुरा हेर्नुहोस्, डिपी अर्यालज्यूले तपाईँको चाहिँ श्रमादान भन्ने एप नै ल्याउनु भयो, एक घन्टामा श्रम स्वीकृतिका कुरा ल्याउनु भयो। शिक्षा मन्त्रीले शिक्षकलाई मासिक तलबका कुराहरू अहिलेको बजेट भाषणमा आएको छ र शिक्षकलाई राजनीतिबाट चाहिँ अलग गर्नुपर्छ भन्ने कुराहरू आएको छ। सबै ठाउँबाट डेलिभरी आएकै छ। अब खेलकुद मन्त्रीको एक्सन त हजुरले देखिरहनु भएको छ। एन्फामा गएका साथीहरू कति खेलाडीसँग चाहिँ जाने चाहिँ साथीहरूलाई रोकिराख्नु भएको छ। हाम्रा नेताहरूले, हाम्रा मन्त्रीहरूले केही राम्रो काम चाहिँ गर्न खोज्नु भएको छ।
त्यसमै तपाईँहरूको राम्रो कामलाई देखेन प्रतिपक्ष काङ्ग्रेसले देखेन।
हो, अत्तालिएको अवस्था छ, प्रतिपक्ष मात्र होइन, हामी सँगैकै सत्ता साझेदार दलहरू पनि आत्तिरहेको अवस्था छ, काङ्ग्रेस मात्र होइन।
त्यसो भए ल हाम्रो मन्त्रीभन्दा त उहाँहरूको पार्टीको मन्त्रीले काम गरे।
है, अहिले तपाईँ आफै हेर्नु न, 25वटा मन्त्री होला, मुस्किलले 4-5वटा मन्त्रीको भन्दा नाम मिडियामा आएको छैन अहिले पछिल्लो समय।
त्यसमा चारवटै रास्वपाको मन्त्रीहरूको र केही छुटपुट अरू मन्त्रीहरूको
सबैभन्दा बढी त रवि लामिछानेकै आएको छ, सबैभन्दा बढी।
आएको छ, काम गर्नेकै नाम आउँछ त्यो त होइन। त्यो भएर केही गर्छु भनेर हाम्रो साथीहरू अगाडि बढिरहँदा अब रास्वपाले यो देश खानी भयो, आगामी 84को निर्वाचनमा अरू पार्टीलाई कहाँ खोज्ने हो लाइट बालेर, अब यो अवस्था नआओस्। यो पार्टी बनेकै रवि लामिछानेको नामले हो, रवि लामिछानेको कामले हो। यो रविलाई सिद्ध्याइयो भने यो पार्टी नै सकिन्छ भनेर चाहिँ अहिले विशेष गरी प्रतिपक्षी कांग्रेस देखिने गरी लागेको छ, नदेखिने गरी अरू दल पनि लागेको चाहिँ मेरो ठम्याइ छ।
अहिले राप्रपाहरू पनि तपाईँहरूको गृहमन्त्रीज्यूको राजीनामा समेत माग्न तयार हुनुभयो, उहाँहरूलाई माथि धरपकड भयो, उहाँहरूको आन्दोलन थियो, त्यसमा पनि तपाईँहरूले धरपकड गर्नुभयो गृहमन्त्रीज्यूले भनेर उहाँले राजीनामा पनि माग्नुभयो।
होइन, यो गृहमन्त्रीले धरकपट गरेकै होइन नि, यो त कानुनले गरेको। अहिले रविजीको ठाउँमा अर्को गृहमन्त्री भएको भए पनि त्यो आन्दोलनमा धरकपट अथवा त्यहाँ शान्ति सुरक्षा व्यवस्था मिलाउने काम त प्रहरीले गर्थ्यो नि त, अर्को गृहमन्त्री भए नि गर्थ्यो कि। यो दोष रविलाई दिनु भन्ने, वर्तमान गृहमन्त्री हुँदै गर्दा त्यसको चाहिँ दोष अवदोष लिने गृहमन्त्रीले नै हो। तर देशमा शान्ति अमन चयन कायम गर्ने चाहिँ दायित्व गृह मन्त्रालयको माताहतको प्रहरी प्रशासनको भएको हुनाले प्रहरी प्रशासनले आफ्नो नियमित काम गरेको।
त्यसो भए सत्तारूढ दलमै पनि अहिले विभाजित विभिन्न खालका मतभेदहरू देखा परिरहेको छ। विशेषतः नेकपा एस पनि अब काङ्ग्रेसले उठाएको मुद्दा माग वा सहकारीको विषय सही हो, यसमा संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने बाटोतिर पनि कता कता देखिन्छ। भनेको सत्तामै पनि रासपाप्रति रासपाले काम बढी नै गर्न थाल्यो भनेर उहाँहरूमा पनि एक प्रकारको रोष पैदा भइसक्यो। त्यसो भए
अब यो त सम्भवतः यो अहिलेको गणित कस्तो छ भन्दाखेरि अघि नै गणितको कुराहरू आयो। अब चौथो पटक विश्वासको मत लिन पर्ने अवस्था आइसक्यो प्रचण्डको।
लिनुपर्ने स्थिति छ।
अब कति पटक विश्वासको मत लिने? धन्न 72 सालको संविधानले 2 वर्षसम्म अविश्वासको मत प्रस्ताव राख्न नपाउने प्रावधान गरेको हुनाले अविश्वासको प्रस्ताव चाहिँ राख्न पाइएन, तर सरकारबाट हट्दै गएर विश्वासको मत चाहिँ पटक पटक लिइराख्नु पर्ने अहिले बाध्यात्मक अवस्था छ।
विश्वासको मत चाहिँ पटक पटक लिइरहनु पर्यो।
यसमा पनि अब पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। यो नियम, यो कानुनको पनि कति पटक विश्वासको मत लिने, अविश्वासिलो प्रधानमन्त्री भएको अवस्था छ।
अविश्वासिलो प्रधानमन्त्री अब कति बनिरहने?
त्यो भएर यो नियम कानुनमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। अस्थिर राजनीतिले देशलाई निकास दिँदैन हो। कुटाहरू उठेका छन्, हाम्रो पार्टी सभापति गृहमन्त्री विरुद्ध पनि कुराहरू उठेका छन्, सहकारीका मुद्दाहरू उठेका छन्, पुष्टि होला आफ्नो ठाउँमा छ, तर पुष्टि नभइन्जेल चाहिँ मेरो पार्टी सभापतिमाथि मलाई विश्वास छ, पार्टी सभापति निर्दोष हुनुहुन्छ भन्ने मलाई विश्वास छ। तर यहाँ धेरै साथीहरूले चाहिँ अहिले यो चाहिँ जुन अस्थिरता ल्याउने उद्देश्यले पार्टी सभापतिलाई प्रहार गर्नुभएको छ, पार्टी सभापतिले ढाँट्यो भन्नुभएको छ, ठग भन्नुभएको छ, यो धेरै आरोपहरू आइराख्नु भएको छ। मलाई त के लाग्छ भन्दाखेरि पार्टी सभापति झन् खरिराख्नु भएको छ कि अहिले पहिलो चुनावले उहाँलाई गृहमन्त्री बनाइदियो, अब अर्को आम निर्वाचनले त उहाँलाई त पक्का प्रधानमन्त्री बनाउँछ। उहाँ त राफ ताप सङ्घर्ष सबै कुरा सहिसक्नु भएको छ त, लखेटाई खेदाई सबै भोगिसक्नु भएको छ।
त्यसो भए पुष्प सर, अबको प्रधानमन्त्री भनेको रवि लामिछाने, उहाँ झन् रापतापले खरिँदै हुनुहुन्छ, नयाँ राम्रा कामहरू तपाईँले स्वीकार गर्नु भएन।
यसलाई झन् परिपक्व बनाइरहेको छ मेरो पार्टीलाई।
अहिले उहाँहरूका मन्त्रीहरूले गरिरहेका काम
होइन, उहाँले के काम गर्नुभएको छ? उहाँले सुन तस्कर महरालाई कति दिनमा छुटाउनु भयो?
उहाँले छोडेको होइन नि, अदालतले छोडेको।
उहाँले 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 छोडाएन, गृहमन्त्रीले छोड्यो, गृहमन्त्रीले छोडेको, गृहमन्त्रीले छोडेको।
अदालतभन्दा माथि चाहिँ गृहमन्त्री होला त सर, मैले हजुरलाई सोधेँ, अदालतको कागज ल्यासी चाहिँ अब कानुनले छोड्या हो, प्रहरीले छोड्या हो।
तपाईँको किन छोडेको त भन्दाखेरि उहाँ औषधि सेवन गर्नुहुन्छ। औषधि सेवन यो चाहिँ के अरे चाहिँ 75 जिल्लाको
करुणा उहाँमाथि देखाइयो त्यो एउटा।
सुन्नु न, प्रत्येक चाहिँ तपाईँको जेलमा औषधि युज गर्ने चाहिँ व्यक्तिहरू कति छन्, सबैलाई छोडिदिउँ न त। त्यसो भए उहाँले त्यो काम गर्नुभयो। एउटा गिरिबन्धु टीको कुरा उठाएको छ, खै उहाँले कारवाही गर्नुहुन्छ नि त। अब कारवाहीको लागि अगाडि बढ्नु पऱ्यो नि त। रवि लामिछाने प्रधानमन्त्री बनेकोमा हामी बधाई दिन्छौँ, फेरि पनि बनोस्, शुभकामना छ। अहिले उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, तर हामीलाई चाहिँ उहाँ प्रधानमन्त्री बनेकोमा ईर्ष्या होइन, हामीलाई चिन्ता के हो भने जसरी युक्रेनको चाहिँ राष्ट्रपति जेलेन्स्की बने, उनी त हास्य कलाकार थिए। जेलेन्स्की चाहिँ जब राष्ट्रपति बने तपाईँको चाहिँ उनले के गरे, नेटोको सदस्य बन्न खोजे। त्यसपछि युक्रेनले आज ध्वस्त बनाइरहेछ, के अरे युक्रेनलाई आज ध्वस्त बनाइरहेछ रसियाले। त्यसै गरेर रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि चाहिँ सहकारी ध्वस्त बनाए, भोलि प्रधानमन्त्री भएर देशलाई ध्वस्त नपारुन् भन्ने हाम्रो चाहिँ शुभकामना मात्रै हो।
त्यसो भए उहाँको अहिले पनि कच्चापना नै छ, उहाँले सक्नुहुन्न देश हाँक्न भन्न खोज्नुमा यहाँले जेनेलेस्कीको उदाहरण दिँदै
उहाँले कसरी सक्नुहुन्छ? उहाँका स्टेप बाई स्टेप अहिले आएका कर्तुतहरू त यति छन् भने अरू त कर्तुतहरू आउँदैछन्। अघि मैले एउटा कर्तुत भने तपाईँको चाहिँ जुन चाहिँ के अरे हिमालय बैङ्कमा चाहिँ 62 लाख रुपियाँ लिएको छ नि लोन, उहाँ त अर्काको काँधमा बन्दुक राखेर ठोक्ने मान्छे हो नि त।
होइन, काङ्ग्रेससँग प्रमाण भए सम्बन्धित निकायमा तपाईँहरूले प्रमाण पेश गरेर कारबाहीका लागि किन नदिएको भन्ने पनि प्रश्न उठ्यो।
होइन, कारवाही कसले गर्ने? प्रहरी गृहमन्त्रीको मातहत हुन्छ हो।
त्यो स्वीकार हुन्छ नि, गृहमन्त्रीको मातहतमा हुन्छ। अनि प्रहरीले के छानबिन गर्छ? उहाँ कहिले चाहिँ के अरे आइजिबीलाई भन्नुहुन्छ, आइजिबीले नै कहिले आइजिबीलाई के भन्नुहुन्छ भने तपाईँ बोलिदिनुहोस् मेरो बारेमा, यो निर्दोष छ भनिदिनुहोस् भन्नुहुन्छ, उहाँ बोल्नुहुन्छ आइजिबी।
अस्ति महान्यायाधिवक्ताको कार्यालयले पनि पत्र पठायो,
कहिले प्रधानमन्त्रीलाई भन्नुहुन्छ, प्रधानमन्त्री बोल्नुहुन्छ। कहिले चाहिँ महान्यायाधिवक्तालाई त्यहाँ चाहिँ उहाँको अफिस आउनुहुन्छ, तपाईँले पत्र काटिदिनु पर्ने हुन्छ, पत्र काट्नुहुन्छ।
त्यसमा उहाँले बोल्न लगाउनु भयो, उहाँले आफू चोखिन खोज्नुभयो।
अनि उहाँहरू के न्यायाधीश हो? प्रधानमन्त्री, आइजिबी अनि महान्यायाधिवक्ता न्यायाधीश हो, न्यायालय हो। उहाँहरूले के अरे चाहिँ छानबिन नगरेकै कुरा, छानबिनमा नगएकै कुरा निर्दोष छ भनेर भन्न मिल्छ?
होइन, उहाँको नाममा कुनै उजुरी परेको छैन, या कुनै पनि जाहेरी परेको छैन, स्पष्टीकरण दिएको।
किन उजुरी परेको छैन? महानगरमा उजुरी परेको छ के अरे चाहिँ प्रहरीमा चाहिँ पोखरामा, अनि यहाँ प्रहरीको प्रतिवेदनमा तपाईँको चाहिँ सरकारी वकिल कहाँ चाहिँ दर्ता भएको छ, सबै कुरा आइरहेछ। अब रवि लामिछाने भने अर्कै मान्छे हो भन्छन्, अर्को मान्छे को हो रवि लामिछाने? त्यसो भयो भने ल जोसुकै रवि लामिछाने होस्, नाम भएका पनि अलग हुन सक्छन्। संसदीय छानबिन समिति गठन गर्दा उहाँको के टाउको दुखाइ भयो? उहाँ दोष प्रमाणित त भएको छैन नि त, दोष प्रमाणित त भएकै छैन नि। उहाँ अभियुक्त हो भनेर त अदालतले फैसला गरेको छैन, कङ्ग्रेसले पनि त्यो आरोप लगाएको छैन। हामीले उहाँमाथि प्रश्न उठेको छ। गृहमन्त्री उपप्रधानमन्त्री भनेको जिम्मेवार मान्छे हो, जिम्मेवार पदमा आसीन छ।
त्यसमै कांग्रेस योबाट ब्याक हट्ने स्थिति देखिँदैन। अब कङ्ग्रेसले के गर्छ छानबिन समितिका लागि?
कांग्रेस त
यदि बनेन भने के गर्छ भन्नुहोस्।
कुनै पनि हालतमा छानबिन समिति गठन हुनुपर्छ, त्यसको विकल्प नै छैन।
अब अन्तिममा राजन सर जाँदा जाँदै के भन्नुहुन्छ?
अब जाँदा जाँदै यो छानबिन समिति बन्न हुँदैन भन्ने पक्षमा हामी छैनौँ, बन्नुपर्छ र पार्टी सभापतिले केही समय बोल्न पाउनुपर्छ, त्यसपछि हामी खुला तरिकाले छोडिन्छौँ भन्ने यो प्रश्नका जवाफ दिनुहुन्छ।
प्रश्नका जवाब दिनुहुन्छ। उहाँले के के प्रश्न उठे,
त्यसपछि संसदीय छानबिन समिति बनाउन हामी पनि तयार छौँ, यो कुरा क्लियर छ। र मुद्दाका विषयमा कुराहरू उठेका छन्। अघि चाहिँ जुन हिमालयन ब्याङ्कका कुराहरू गर्नुभयो, विभिन्न कुराहरू नयाँ नयाँ मुद्दाहरू आउँदैछन् होला।
नयाँ नयाँ मुद्दा आउँदैछन्, अब त ल्याउँदैछौँ भनेर उहाँले भनिरहनु भएको छ।
अब किन भन्दा पार्टीमा धेरै साथीहरू जोडिँदै जोडिँदै पार्टी ठुलो बन्दैछ, त्यो पार्टीमा केही न केही खराब मान्छेहरू पनि पक्कै जोडिएका हुन सक्छन्। अब मुद्दा भएका चाहिँ साथीहरू जोडिए भन्दैमा हामीले बचाउँदैनौँ। यदि मुद्दा जोडिएका खराब काम गरेका साथीहरू छन् भने तिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
ल यहीँनिर उहाँलाई चाहिँ मैले एउटा कुरा अनुरोध गरेँ। हिजो चाहिँ तपाईँको चाहिँ त्यो के अरे ऊ थियो नि ढाका कुमारलाई आरोप लाग्ने बित्तिकै उहाँलाई बर्खास्त गरियो संसदबाट, उहाँलाई पार्टीबाट निकालियो। अनि आज रवि लामिछाने के सभापति भएको भरमा चाहिँ आजसम्म चाहिँ बचेका हुन्?
तपाईँको प्रश्नको जवाफ दिएँ। ढाकालाई हामीले निकाल्दा ढाकाको अडियो ढाकाकै हो भन्ने पुष्टि थियो, तर रविको त्यो सिग्नेचर प्रमाणित भएको कुरा उनी आफैले बोलेको कुरा थियो,
प्रमाणित भए उनले गलत गतिविधिमा संलग्न भए।
पुष्टि कसले गर्यो?
संलग्न थिए। त्यो कारणले
पुष्टि कसले गर्यो? न छानबिन समिति भयो, न चाहिँ काहीँ चाहिँ तपाईँको साउन्ड चाहिँ प्रयोगशालामा चाहिँ काहीँ चेक भयो।
गर्दा ढाकालाई निकालिएको हो सांसदबाट। तर अहिले रविजीले त ऋण लिएको भन्ने प्रुफ त छैन होला नि त। त्यो ऋण लिने पनि त एउटा प्रक्रिया होला नि सर, खाता खोल्नु पर्यो, त्यहाँ चाहिँ नागरिकता राख्नु पर्यो, सबै गर्नु पर्यो।
छ, सबै प्रुफ छ, प्रुफ आइसकेको छ बाहिर।
र त्यो प्रक्रियामा चाहिँ रविजी अहिले देखिनुहुन्न। यो कसै अर्को मान्छेले प्रयोग गरेर रविजीलाई फसाउन खोजेको षड्यन्त्र गरेको हो भन्ने हाम्रो ठम्याइ हो। यो षड्यन्त्रमा चाहिँ
त्यसो
उहाँको त्यो ठम्याइ हो भने समिति गठन गरौँ, समिति गठन गरौँ, उहाँ
रविजीलाई फसाउन हुँदैन।
भए अब राजन सर अन्तिममा अब राजनीति कसले छोड्ने?
निर्दोष साबित हुनुहुन्छ।
जस्तो रविजीले गगन थापालाई चुनौती दिनुभएको थियो, प्रमाण ल्याउनुहोस् या त्यस्तो यदि म दोषी छु भने तपाईँ राजनीति गर्न छोड्नुहोस्। अब रविजीलाई पनि उहाँले भन्नुभयो, अब राजनीति चाहिँ कसले छोड्ने हो भन्ने प्रश्न चाहिँ यो प्रतिष्ठाको लडाइँ जस्तो पनि देखियो,
यस्तो धैर्य गरौँ, दुईटा मध्ये एउटाले छोड्नुपर्छ राजनीति। बोलिसकेपछि चुक्नु हुँदैन, धैर्य गरौँ, छोड्नुपर्छ एउटाले।
छोड्नुपर्छ।
मेरो सभापति यदि दोषी हुनु भने सभापतिले राजनीति छोड्नुपर्छ, पार्टी चलाउन हामी तयार छौँ। यदि गगन थापा गलत हो भने गगन थापाले छोड्नुपर्छ, त्यो कुरा उहाँले नै बोल्न सक्नुपर्छ।
पुष्प सर, अन्तिममा यही प्रश्न तपाईँलाई पनि।
गगन थापा दोषी हुनुहुन्न भन्ने मेरो चाहिँ 100% चाहिँ के छ, विश्वास छ। किन छ त भन्दाखेरि उहाँले आएका जति पनि चाहिँ के अरे पत्रहरू छन्, जति पनि लिखित कागजातहरू छन्, त्यसलाई अध्ययन गरेर उहाँले संसदमा बोल्नु भएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ रवि लामिछाने दोषी देखिन्छन्, म्याक्सिमम् सम्भावना दोषी हुनेछ। त्यो भएको कारणले अब यदि उहाँ दोषी प्रमाणित भयो भने त राजनीति त्यसै समाप्त भइहाल्यो नि। रवि लामिछानेको
त्यो त उहाँले बोल्नु भएको छ, मेरो सभापति दोषी पुष्टि हुनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ,
उहाँ त्यसै समाप्त भइहाल्छ।
हस्,
बोलिसक्नु भएको छ। लास्टमा मैले भने यो हामीलाई के छ भन्दाखेरि जादुको छडी चाहियो राजनीतिमा, क्विक चाहियो जनतालाई। हामी डेलिभरी दिन खोजिरहेका छौँ। यो 70-75 वर्षदेखिबाट चाहिँ सत्ता सम्हालेको नेपाली कांग्रेस, नेकपा एमाले, अन्य दलका साथीहरूले यो देश लामो समयसम्म परिवर्तन गर्न नसकेको यो देशलाई रासोपाले 70 दिनमै चाहिँ परिवर्तन गर्न सक्दैन।
हो, सहकारी पीडितहरूलाई पनि उहाँले राहत दिइसक्नुभयो, डेलिभरी दिइसक्नुभयो।
धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, केही समय कुर्नुहोस्।
सहकारी पीडितहरूलाई पुरा राहत दिनुभयो उहाँले, डेलिभरी गर्नुभयो।
यो सहकारी काण्ड मात्र होइन पुष्प सर, यो सहकारी काण्ड मात्र होइन, व्यापक जति पनि यी भ्रष्टाचारका गतिविधिहरू छन्, रास्वपालाई तपाईँहरूले 2 वर्ष 3 वर्ष काम गर्न दिनुहोस्,
हजुर,
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
त्यसपछि हामी रिजल्ट देखाउँछौँ।
हस्
हस्, धन्यवाद हजुरहरूलाई पनि।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो रास्वपाका नेता केन्द्रीय सदस्य राजन गौतम र यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार साई। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।